हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, हामी सबैले स्मार्टफोन युज गर्छौँ र हामी सबैले चाहन्छौँ हाम्रो स्मार्टफोनभित्र रहेको पर्सनली फोटोहरू, भिडियोहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू अरू कसैले नदेखोस् भनेर, र हामी कुनै न कुनै हाइड एप्सको सहायताले आफ्नो पर्सनली डेटाहरू हाइड गरेर राखेका हुन्छौँ। तर प्रायःजसो धेरै हाइड एप्सहरू छ, तपाईहरुले हेर्ने बित्तिकै थाहा हुन्छ यो हाइड एप्स हो। र आज म तपाईहरुलाई एउटा छुट्टै स्मार्ट हाइड एप्सको बारेमा बताउने छु, जुन एप्स तपाईहरुले युज गर्नुभयो भने तपाईहरुको मोबाइल अरू कसैले ओपन गरेर हेर्दा पनि उहाँहरूलाई थाहा हुन्न यो हाइड एप्स हो। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे लाइक गर्नु र साथीहरूसँग सेयर गर्नु र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने तल रातो सब्सक्राइब लेखेको ठाउँमा टच गर्नु र छेउमा रहेको घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु मेरो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु त्यो एप्स कसरी युज गर्ने। सो फ्रेन्ड्स, सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा जानु र प्ले स्टोरलाई ओपन गर्नु। प्ले स्टोरलाई ओपन गरिसकेपछि सिम्पली आफ्नो प्ले स्टोरको माथि सर्च बारमा टाइप गर्नु audio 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 manager। Audio manager type गरिसकेपछि यसलाई सर्च गर्नु। सर्च गरिसकेपछि तपाईहरु तेस्रो नम्बरको एप्सलाई इन्स्टल गर्नु, यानि कि डाउनलोड गर्नु। सिम्पल तपाईहरु यो एप्सलाई डाउनलोड गर्नु, तर म अलरेडी नै डाउनलोड गरिसकेको छु। तपाईहरु यो एप्सलाई डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि तपाईहरु सिम्पली ओपनमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुनेछ यस्तो नयाँ पेज ओपन भएर आउँछ र यहाँ देख्न सक्नुहुनेछ अलार्म भोल्युम र यहाँ म्युजिक भोल्युम र यस्तै गरी यहाँ तल देख्नुहुनेछ नोटिफिकेसन भोल्युम, रिङ भोल्युम। यो भनेको तपाईहरुलाई एक्जाम्पल यो काम भनेको केही गर्दैन, त्यत्तिकै सोको लागि हो। किनकि तपाईहरुको मोबाइलमा यो एप्स अरू कसैले ओपन गर्दाखेरि यो त्यत्तिकै सोको लागि, देखाउनको लागि यो युज गर्न सक्नुहुनेछ। म्युजिक भोल्युम इन आउट गर्न सक्नुहुनेछ, तर यो भनेको खासै केही काम गर्दैन। मेन इम्पोर्टेन्ट भनेको यहाँ माथि देख्न सक्नुहुनेछ अडियो म्यानेजर। यसमा गएर तपाईहरु सिम्पली लङ प्रेस गर्नु, यसमा थिचिरहनु एकछिन, यानि कि लङ प्रेस गर्नु। लङ प्रेस गर्नु बित्तिकै तपाईहरु फेरि यस्तो पेजमा देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ पिन कोड कुन कसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ, पिनमा चाहनुहुन्छ कि पासवर्डमा चाहनुहुन्छ तपाईहरुको इच्छा। तर म तपाईहरुलाई देखाउनका लागि एक्जाम्पल पिन कोडमा गएर यसमा गएर सिम्पली क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईहरुको यस्तो पेज ओपन भएर आउँछ। यहाँ एक्जाम्पल देखाउनका लागि त्यत्तिकै 8888 मात्रै लेखेको छ। यसमा तपाईहरु सिम्पली यसलाई हटाइदिनु र तपाईहरुले चाहेको कोडलाई यसमा टाइप गर्नु। र म तपाईहरुलाई देखाउनका लागि एक्जाम्पल 1 2 3 4 5 मात्रै टाइप गर्छु र सेभमा गएर सेभ गर्छु। सेभ गरिसकेपछि तपाईहरु यहाँ ओके देखाएको छ, यसमा गएर ओकेमा गएर क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईहरु आफ्नो जिमेल हाल्न चाहनुहुन्छ भने जिमेल हाल्न सक्नुहुन्छ, किनभने जिमेल हाल्नुभयो भने तपाईहरुले कुनै बेला पासवर्ड बिर्सिनु भयो भने तपाईहरु जिमेलको सहायताले आफ्नो पासवर्डलाई रिकभरी गर्न सक्नुहुन्छ।
तर म तपाईहरुलाई देखाउनको लागि यहाँ स्किपमा गएर क्लिक गर्छु। तपाईहरुले चाह्यो भने जिमेल हाल्न सक्नुहुनेछ, तर म अहिलेलाई जिमेल हाल्दैन, सिम्पली स्किपमा गएर क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईहरु यहाँ देख्न सक्नुहुनेछ मेमोरी कार्डको लोगो यसरी ओपन भएर आउँछ। तपाईहरु सिम्पली यसमा केही गर्नु पर्दैन, ओकेमा गएर क्लिक गर्नु। ओकेमा गएर क्लिक गरिसकेपछि यहाँ एलाउ मागेको छ, तपाईहरु सिम्पली एलाउमा गएर क्लिक गर्नु र फेरि एलाउमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि सरी हल्का रुगा लागेको छ। क्लिक गरिसकेपछि अडियो म्यानेजरमा यहाँ माथि देख्न सक्नुहुनेछ अडियो म्यानेजर लेखेको छ। यसमा गएर तपाईहरु लङ प्रेस गर्नुभयो भने तपाईहरु अघि नैको जुन पासवर्ड हाल्नुभएको छ त्यो पासवर्ड यहाँ हाल्नु 12345। अघि मैले 12345 हालेको थिएँ। हाल्ने बित्तिकै तपाईहरुको यो हाइड एप्लिकेसन ओपन भएर आउँछ र तपाईहरु सिम्पली यसमा गएर चुज गर्न सक्नुहुनेछ। फोटो हाइड गर्न चाहनुहुन्छ भने फोटोमा गएर क्लिक गर्नु, भिडियो हाइड गर्न चाहनुहुन्छ भने भिडियोमा गएर क्लिक गर्नु। यस्तै गरी हाइड एप्स लेखेको छ, तपाईहरु यदि आफ्नो एप्सहरू हाइड गर्न चाहनुहुन्छ भने हाइड गर्न सक्नुहुनेछ, लक गर्न सक्नुहुनेछ, फाइल म्यानेजरलाई हाइड गर्न सक्नुहुनेछ, म्यासेजलाई पनि हाइड गर्न सक्नुहुनेछ। यस्तै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ कुन कुन एप्सहरू भिडियोहरू हाइड गर्न सक्नुहुनेछ। तर म सिम्पल तपाईहरुलाई देखाउनका लागि एक्जाम्पल म फोटोमा गएर क्लिक गर्छु। फोटोमा गएर क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ म पहिलेदेखि नै एउटा फाइल बनाएर राखेको थिएँ र तपाईहरु यस्तै गरी तपाईहरु यसमा प्लसको आइकनमा गएर तपाईहरुले प्लसको आइकनमा गएर क्लिक गर्नुभयो भने तपाईहरुले फाइलको नाम राख्न सक्नुहुनेछ। एक्जाम्पल म न्यू फाइल मात्रै टाइप गर्छु। यस्तै गरी तपाईहरुले आफूले चाहेको नाम राख्न सक्नुहुनेछ र क्रिएट फोल्डरमा गएर सिम्पली क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको यो एउटा फाइल नयाँ फाइल बनेर आउँछ र तपाईहरु सिम्पली न्यू फाइलमा गएर क्लिक गर्नुभयो भने फेरि तपाईहरुको यहाँ प्लसको आइकन माथि देख्न सक्नुहुन्छ, प्लसको आइकन देखाइरहेको छ। यसमा गएर तपाईहरु प्लसको आइकनमा गएर थिच्नुभयो भने तपाईहरु आफ्नो ग्यालरीबाट फोटोहरू भिडियोहरू सिम्पली हाइड गर्न सक्नुहुनेछ। र यस्तै गरी तपाईहरु भिडियोहरू, आफ्नो एप्सहरू, म्यासेजहरू सिम्पली हाइड गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्को नयाँ यस्तै टेक्निकल सम्बन्धी नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।
I'm walking alone, the streets are empty.